माओवादी विचार सिद्धिएर भागेको छैन, हतियार बिसाएको मात्रै हो। अरूका पनि सबैका कुरा मान्नुपर्छ भनेर आउ 9वटा बुँदाहरू संविधान सभामा थाती राखेर संविधान त आज सबैका मुखमा कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने हामीले त्यति बेला उठान गरेका थियौँ। मान्य भए हुन्थ्यो जन सिआइबीले यति बेला विदेशमा गएको दीप बस्नेत जस्ता मान्छेलाई नाका नथी लाएर हुक लाएर चाहिँ तानेको छ। न्यायालय बुझाउने काम गरेको छ, तर न्यायालय जुन खालको भ्रष्टहरूको मतियार बन्नु हुँदैन। न्यायालयले चाहिँ राम्रो खालको निर्णय गरोस्। जनयुद्धलाई मिनिमाइज गर्यो भने नेपालमा शान्ति हुने होइन। हावा भरिएको भकुन्डोलाई जमिनतिर जति दबायो त्यति माथितिर जान्छ। हामी जनतामा यो कुराहरू निरन्तर रूपमा बुझाउने छौँ। मिसन 84 भनेर टपटुइयाहरू हिँडिरहेछन्। अहिले गर्नुपर्ने काम केही गर्नु नपर्ने, अहिले गरेका राम्रा कामको समर्थन गर्न नपर्ने। संविधान त तपाईँहरूले चाहेर नचाहेर बनिसक्यो, सेना समायोजन भइसक्यो। त्यो विस्तृत शान्ति सम्झौताको तार्किक एउटा चाहिँ शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि टिआरसी पुरा गरेर कानुनले जे जे निर्देशन गरेको छ त्यो बाटो हिँड्यो भने कुनै पनि समस्या आउँदैन। यदि त्यो बाटोबाट दायाँ बायाँ गरेर यो भविष्यसम्म जानुको लागि समाजवादी यात्रा तयार गर्न अगाडि बढिसकेको चाहिँ जगलाई बाटोलाई भत्काएर फेरि इतिहासको चक्का पछाडि फर्काउनलाई सबैको उद्यत हुने हो भने विद्रोहलाई कसैले रोक्न सक्दैन। विद्रोह कसैले रोकेर रोकिँदैन। हामीले गरौँला नगरौँला,
बढी आयो भने तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ।
अवश्य हामी त तपाईँको हाम्रो आफ्नोलाई मरेर लडेर रगत बगाएर रगतसँग साटेर ल्याएको संविधानलाई रक्षा विकास र उपयोग गर्नको लागि हामीले सके जति हामी जनतामा हारगुहार गर्ने, हाम्रो सङ्गठन जे जति खालको अवस्थामा सङ्गठन भएको छ त्यो सङ्गठन हामीले एलर्ट रूपमा चाहिँ राख्नुपर्छ, राखेका छौँ। हावा भरिएको भकुन्डोलाई जमिनतिर जति दबायो त्यति माथितिर जान्छ। हामी जनतामा यो कुराहरू निरन्तर रूपमा बुझाउने छौँ।
अब जनयुद्ध दिवसकै कुरा गरौँ होइन, अदालतले उताबाट रोकेको छ र जसले चाहिँ हिजो सरकारमा हुँदाखेरि सहमति गरेको थियो, आज ती दलहरूले पनि विरोध गरिराखेका छन् र माओवादीले चाहिँ भव्य रूपमा जनयुद्ध दिवस मनाइराखेको छ।
हजुर,
अब यसलाई आधिकारिकता दिनको लागि के कस्तो चाहिँ तपाईँहरूले भूमिका निर्वाह गर्नुहुन्छ?
हामी त जनतामा जाने भन्दा बाँकी अर्को हामीसँग के नै छ र? अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गर्नुपर्ने सामाजिक न्याय, सुशासन र सुशासन मुखले बोल्या भएर आउँदैन। त्यसै चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर नारा लगाइदिए भएर यो देशमा चाहिँ सुखी नेपाली पनि बन्दैन, सुखी नेपाली पनि हुँदैनन्, समृद्ध नेपाल पनि बन्दैन। तर त्यसको त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि नेपालमा चाहिँ तिनै तहका सरकारमा भएको व्यथिति, भ्रष्टाचार, होइन, अराजकताको अन्त्य गर्नको लागि जुन खालको अध्यक्ष कमरेड प्रचण्डले 10 वर्षीय जनयुद्धको स्पिरिटमा त्यति बेला उठान गरेका मुद्दाहरूलाई कार्यान्वयन गर्ने, संविधान बनिसकेपछि संविधानमा टेकेर जुन खालका कुराहरूले चाहिँ गर्नु पर्थ्यो एउटा अराजकतालाई रोक्नको लागि, त्यो अध्यक्ष कमरेड प्रचण्डले कार्यपालिकाबाट गर्नुभएकै छ होइन। उहाँले सके जति गृहमन्त्री नारायण काजी श्रेष्ठले, एउटा पूर्व प्रहरी प्रशासनले, सिआइबीले, उहाँहरूले मरेर लाग्नु भएको छ। सिआइबीलाई सलाम गर्न चाहन्छौँ हामी अहिले नेपाली जनताको तर्फबाट। सिआइबीले यति बेला विदेशमा गएको दीप बस्नेत जस्ता मान्छेलाई नाका नथी लाएर हुक लाएर चाहिँ तानेको छ। विदेश भागेर, नेपालबाट भागेर विदेश गएपछि बचिन्छ भन्नेहरूलाई समेत नेपालको सिआइबीले तानेर न्यायालय बुझाउने काम गरेको छ। तर न्यायालय जुन खालको भ्रष्टहरूको मतियार बन्नु हुँदैन। न्यायालयले चाहिँ राम्रो खालको निर्णय गरोस् भन्ने कुराहरू नै हो। त्यो जब जनयुद्धलाई तपाईँले भन्ठान्नु होला, जनयुद्धलाई मिनिमाइज गर्यो भने नेपालमा शान्ति हुने होइन। जब तपाईँले यो जाति, क्षेत्र, वर्ग, लिङ्ग, हिमाल, पहाड, तराई सबै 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 वर्ग, समुदाय, भाषा, धर्म, संस्कार, संस्कृति आदि इत्यादि गरिएका कुराहरूले चाहिँ अधिकार पाएको कुराहरूलाई जति दबाउन खोज्नुहुन्छ, बललाई भलिबललाई हावा भरिएको भकुन्डोलाई जमिनतिर जति दबायो त्यति माथितिर जान्छ। हामी जनतामा यो कुराहरू निरन्तर रूपमा बुझाउने छौँ, बुझाइरहेकै छौँ। बुझेका जनताहरूले हामीलाई बुझ्नुहुन्छ, न्याय जनताले गर्नुहुन्छ। यो भनेको अब अरूका चाहिँ जस्तै 84 मिसन 84 भनेर टपटुइयाहरू हिँडिरहेछन्। अहिले गर्नुपर्ने काम केही गर्नु नपर्ने, अहिले गरेका राम्रा कामको समर्थन गर्न नपर्ने।
यहाँनिर जोडौँ होइन, जनयुद्धले जुन किसिमको चाहिँ अधिकारहरू स्थापना गर्यो, आज उहाँहरू नै माओवादीलाई समर्थन नगरेको अवस्था छ कि यसमा छोटोमा आफ्नो चाहिँ उहाँहरूलाई केही भन्नु छ भने तपाईँले?
अब यो देशमा यदि स्थायी शान्ति चाहने हो भने नेपाली जनतालाई अब रगतको खोलो बग्नबाट बचाउने 7 सालको क्रान्ति भयो, सिद्धिएन, क्रान्ति भयो तर अधिकार प्राप्त भएन। 46 सालको क्रान्ति भयो, 46 सालमा पनि भने जति क्रान्ति राजा कानुनभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर संविधान आयो, त्यहाँ पनि क्रान्तिको रक्षा गर्न सकिएन। 62 52देखि 62मा त्यत्रो चाहिँ हजारौँ जनताहरूले बलिदान गरे, सङ्घर्ष गरे, संविधान सभा बन्यो, संविधानबाट चाहिँ प्राप्त गरेको अधिकारलाई विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी का चाहिँ तपाईँको पक्षधरहरू एक ठाउँमा आएर यसलाई संविधान त तपाईँहरूले चाहेर नचाहेर बनिसक्यो, सेना समायोजन भइसक्यो, अब स्थायी के अरे बेपत्ता छानबिन तथा न्याय निरूपण आयोगबाट प्राप्त गरेर जति पनि हजारौँ उजुरीहरू छन् त्यो न्याय निरूपण गरेर परिपूर्ण गर्नुपर्ने हो कि क्षतिपूर्ति दिनुपर्ने हो कि त्यो कानुन टिआरसी बनेर त्यो खालको कानुनलाई पार गर्नु भएन, रोक्नुभयो, गलत मान्छे मानसिकता बोकेका मान्छेहरूलाई साथ दिएर फेरि पनि क्रान्ति प्रतिक्रान्ति गराउनेतिर चाहिँ सबै न्यायालय लाग्ने, अरू पार्टीहरू पनि लाग्ने, चाहिँ तपाईँको 12 बुँदे समझदारीका साझेदार दलहरू जुन खालका चाहिँ थिए सँगै, जो सात राजनीतिक दलहरू र विद्रोही माओवादीको पक्षमा जुन खालको सात राजनीतिक दलहरूबाट जुन समझदारी बनेको थियो त्यो विस्तृत शान्ति सम्झौताको तार्किक एउटा चाहिँ शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि टिआरसी पुरा गरेर कानुनले जे जे निर्देशन गरेको छ त्यो बाटो हिँड्यो भने कुनै पनि समस्या आउँदैन। यदि त्यो बाटोबाट दायाँ बायाँ गरेर यो रेलको जुन ट्र्याकमा अगाडि बढिसकेको छ, अधिकार प्राप्त गर्दै बाँकी अरू चाहिँ तपाईँको सुदूर भविष्यसम्म जानुको लागि समाजवादी यात्रा तयार गर्न अगाडि बढिसकेको चाहिँ जगलाई बाटोलाई भत्काएर फेरि इतिहासको चक्का पछाडि फर्काउनलाई सबैको उद्धत हुने हो भने विद्रोहलाई कसैले रोक्न सक्दैन। माओवादी विचार सिद्धिएर भागेको छैन, हतियार बिसाएको मात्रै हो। अरूका पनि सबैका कुरा मान्नुपर्छ भनेर आफ्ना सबै एजेन्डाहरूलाई थाती राखेर 9-9 वटा बुँदाहरू संविधान सभामा थाती राखेर अरू कङ्ग्रेस, एमाले, मधेसी दल, फोरम सबैका मुद्दाहरू राख्दाखेरि आज संविधान त आज सबैका मुखमा कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने हामीले त्यति बेला उठान गरेका थियौँ। मान्य भए हुन्थ्यो, जनताले दिएको संसदहरूले भोट हालेर त्यो कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली त्यति बेलै मान्य भए हुन्थ्यो होइन। तपाईँको चाहिँ के अरे निर्वाचन के अरे चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली आज महँगो भयो, एउटा वडा अध्यक्षले चाहिँ जित्नलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्ने, करोडौँ खर्च गर्नुपर्छ भनेर सबैका मुखमा झुन्डिनेहरूले त्यति बेला पनि हामीले भनेका थियौँ यो महँगो छ होइन, यो चाहिँ निर्वाचन प्रणाली चाहिँ यस्तो महँगो हुँदाखेरि थुप्रै खालका चाहिँ विचार भएका मान्छेहरू सत्तामा पुग्न सक्दैनन्। त्यति बेला चाहिँ यो विचार पूर्ण रूपमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्दाखेरि त्यति बेला नमान्नेहरू नमान्दा नमान्दै उँट जस्तो संविधान त बनिहाल्यो। त्यही उँट जस्तो संविधान पनि हाम्रो लागि धेरै गर्वको विषय छ। त्यो कानुन कार्यान्वयन गर्नुको विकल्प छैन, सबैको अभिभावक हो।
तपाईँहरू अब यो जनयुद्ध अथवा जनयुद्धले स्थापित गरेका एजेन्डाहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि आवश्यक पऱ्यो भने युद्ध फेरि पनि लड्न तयार हुनुहुन्छ।
विद्रोह हो, विद्रोह त त्यो आफ्नो खालको कसैले चाहेर कति बेला कुन खालको आन्दोलन हुन्छ, कस्तो खालको चाहिँ सत्तापक्ष अथवा पुरानो चाहिँ सामन्तवादहरू कस्तो खालको तरिकाले विकास भएर आउँछ, क्रान्तिकारीहरूले पनि त्यही अनुसारको आन्दोलनहरू योजनाहरू त तयार गर्दै समयले विकास, समयले घटनाक्रमले त्यसलाई विकास गर्दै लगिहाल्छ। विद्रोह कसैले रोकेर रोकिँदैन, हामीले गरौँला नगरौँला।
परिआयो भने तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ।
अवश्य हामी त तपाईँको हाम्रो आफ्नोलाई मरेर लडेर रगत बगाएर रगतसँग साटेर ल्याएको संविधानलाई रक्षा विकास र उपयोग गर्नको लागि हामीले सके जति हामी जनतामा हारगुहार गर्ने, हाम्रो सङ्गठन जे जति खालको अवस्थामा सङ्गठन भएको छ त्यो सङ्गठन हामीले एलर्ट रूपमा चाहिँ राख्नुपर्छ, राखेका छौँ।